नमस्कार, मेरो नाम प्रवीण सापकोटा। हाम्रो देश नेपालमा भ्रष्टाचार हुनुको मुख्य कारण र हाम्रो देश नेपालले आजका दिनसम्म आइसक्दा पनि विकासमा हामी नेपाली नागरिकहरूले सोचे जस्तो फड्को नमार्नुको कारणहरू के के रहेका छन्, यसमा थोरै मैले प्रकाश पार्न चाहेँ। हाम्रो देश नेपालमा भ्रष्टाचार हुनुको मुख्य कारण भनेको नेतृत्व पक्षमा रहेका नेतृत्व गर्ने व्यक्तिहरूको लेनदेन प्रक्रिया मात्र नभएर हामी सम्पूर्ण नेपाली नागरिकहरूको पनि दोष रहेको छ। हामी हाम्रो सरकारी कामकाजमा छिटो तथा सरल तरिकाले हाम्रो कुनै पनि कार्य गर्नका निम्ति हामी त्यस कार्यालयमा गएर थोरै मात्रामा लेनदेन प्रक्रिया गर्छौँ र त्यो थोरै मात्रामा हुने लेनदेन प्रक्रिया दिनै पछि 100बाट बढेर हजार, लाख हुँदाहुँदै करोडसम्म पुग्न केही बेर लाग्दैन र भ्रष्टाचार भनेको यसरी ग्राउन्ड स्टेपबाट नै सुरु भएको हुन्छ। हामी हाम्रो कामलाई सरल बनाउनका निम्ति तिर्ने अथवा हामीले हाम्रो कामलाई सहज तरिकाले सञ्चालन गर्नका निम्ति दिइने त्यो शुल्क अथवा दिइने त्यो लेनदेनको प्रक्रियालाई हामीले ग्राउन्डमै रोक्न सक्यौँ भने, हामीले इनिसियल स्टेजमै रोक्न सक्यौँ भने पछि माथि गएर नेतृत्व स्तरमा पनि भ्रष्टाचार केही मात्रामा कम हुनेछ। त्यस कारणले गर्दा भ्रष्टाचारको एउटा रुटलाई हामीले उखालेर फाल्न त एकैचोटि सकिँदैन र यसलाई केही कमी, यसलाई केही यसको मात्रामा, यो हुने मात्रामा यसलाई केही मिनिमाइज गर्न सकिन्छ र यो मिनिमाइज गर्न सक्नु नै अहिलेको समयमा हाम्रो एउटा चुनौती रहेको छ। यो चुनौतीलाई हामीले, यो च्यालेन्जलाई हामीले ओभरकम गर्नका निम्ति अथवा यो च्यालेन्जलाई हामीले पन्छ्याउनका निम्ति हामीले के गर्न सकिन्छ भने हामीले सरकारी स्तरमा हुने त्यो थोरै थोरै सयको हजारको मात्रामा हुने त्यो सानो भ्रष्टाचारलाई हामी न्यूनीकरण गर्न सक्नुपर्छ। त्यसलाई हामी न्यूनीकरण गर्न सक्यौँ भने अटोमेटिकली एउटा नेसनमा भ्रष्टाचार रोकिन्छ र भ्रष्टाचार त पुरै मात्रामा रोकिन त सकिँदैन, रोक्न सकिँदैन हामीले, तर पनि केही मात्रामा हामीले त्यसलाई घटाउन सकिन्छ र केही मात्रामा भ्रष्टाचार घट्यो भने हाम्रो देशको विकासमा पक्कै पनि केही नयाँ सकारात्मक पोजिटिभ चेन्ज अवश्य पनि आउँछ। त्यस कारणले गर्दा सुरुमा आफूमा परिवर्तन ल्याउँ। हामी आफूमा परिवर्तन आयो भने हाम्रो परिवारमा आउँछ, परिवारमा पनि समाजमा आउँछ र समाजमा आयो भने अवश्य पनि देशमा परिवर्तन आउँछ। त्यस कारणले गर्दा युवा शक्ति अघि बढौँ, हामी एउटा सकारात्मक सोचका साथ अघि बढौँ, एउटा सकारात्मक सोचलाई लिएर अघि बढौँ र सकारात्मक सोचले नै देशमा पक्कै पनि समृद्धको बाटो खन्नेछ। त्यस कारणले गर्दा आजैबाट हामी आफू परिवर्तन हौँ र आफ्नो कार्यलाई सहज पार्नका निम्ति लेनदेनको प्रक्रियामा कदापि नजाउँ।